किन मान्नु भएन रवि सर?
लाइभमा छौँ, के भयो भित्र उहाँलाई राख्ने भयो कि के हो? एक मिनट सबै मिडियामा हजुर हजुर के भन्नुभएको छ खास? अब राख्न किन नखोजे रहेछ यत्रो लामो समय, तपाईँलाई किन कुराइयो भनिदिनु न, तपाईँले जवाफ दिन्न।
के भन्नुभयो रवि सरले?
त्यही त 4 घन्टा किन लाग्यो होला एकचोटि कल्पना गर्नुहोस् न। हामीलाई फिर्ता आउनु पर्यो भनेर, फिर्ता गएन भनेर हामीलाई निरन्तर लखेट्ने काम भयो योजनाबद्ध तरिकाले।
हजुर
हामीले फिर्ता ल्यायौँ, तर ल्याएको 4 घन्टासम्म किन हामीलाई भित्र बस्नु पर्यो होला? व्यवस्थापनको अवस्था के थियो होला तपाईँ अनुमान गर्न सक्नुहुन्छ? योभन्दा बढी मैले बोल्नु।
ओके, डिपी अर्याल कार्यवाहक सभापति डिपी अर्यालले जवाफ दिइसक्नु भएको छ। भित्र किन राखेको र बाहिर किन ल्याइएको भन्ने मात्र कुरा आउँछ कि। अब वास्तवमा के हो, रवि लामिछाने अब भित्रै बस्नुपर्ने अवस्थाको व्यक्ति हो कि या अब अहिले फेरि राख्नै खोजिरहेका छैनन्, किन गएको? र उहाँहरूले दिएको पत्र फेक भनेर उहाँहरूले नै टेलिभिजनमा अन्तर्वार्ता पनि दिनुभयो।
सबैभन्दा पहिले सबै मिडिया साथीहरूलाई, तपाईँ हामी सबै नेपालीलाई, यङ जेनजी टिम सँगसँगै नेपाली सारा नेपालीले पहिलो महिला प्रधानमन्त्री पाएको छौँ, यसको लागि सबैलाई कङ्ग्रेचुलेसन, बधाई छ हामी सबैलाई। दोस्रो तपाईँले सोध्नुभयो, म सिधै तपाईँको लास्ट क्वेसनमा आउँछु। पार्टी सभापतिमाथि लागेको आधिकारिक पत्र थिएन, जेलबाट भगाइयो भागियो भन्ने यही मात्रै पहिला पहिला सुरुको एन्सर म यो दिन्छु। जेलबाट भाग्नुहुन्थ्यो यदि रवि लामिछाने मेरो पार्टी सभापति, हाम्रो पार्टी सभापति जेलबाट भाग्नुहुन्थ्यो र आज जेनजीको आन्दोलनको सपोर्ट लिएर यसलाई भर्याङ बनाएर हामी भाग्थ्यौँ भने सायद योभन्दा अगाडि धेरै हामीले त्यस्ता आन्दोलनहरू गरिसकेका थियौँ र हामीसँग त्यति बेला पनि यो राजनीतिक प्रतिशोध हो भन्ने कुरा मजाले थाहा थियो र त्यति बेला पनि हामी त्यो लेभलको आन्दोलन गर्न सक्थ्यौँ। तर हामीले कहिले पनि कानुनलाई टेकेर अगाडि बढ्ने कोसिस गरेनौँ र हामीलाई थाहा छ रवि लामिछानेज्यू मेरो पार्टी सभापतिलाई राम्रोसँग थाहा छ र सारा नेपाली जनतालाई थाहा छ कि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध हो। कुनै पनि एभिडेन्स थियो भने कुनै पार्टीका महामन्त्रीहरूले ठोकेको थियो नि संसदमा, बाई एभिडेन्स हामीसँग गोजीमा छ, यदि तिनीहरूले निकाल्न सकेको थियो भने आज यो अवस्था आउने थिएन, यो देशको पनि यो अवस्था आउने थिएन। र रवि लामिछानेज्यूले धेरै अगाडि क्लिन चिट पाउनुहुन्थ्यो या पाउनुहुन्थेन त्यो यो तपाईँ हामी सबैले बुझेको कुरा हो। राजनीतिक प्रतिशोध हो होइन भनेर आज मैले भनिराख्नु पर्दैन। भर्खरै नयाँ सरकारको प्रमुख हाम्रो आमा हुनुहुन्छ, हाम्रो हजुरआमा हुनुहुन्छ सुशीला कार्कीज्यू, उहाँको ब्याकग्राउन्ड के हो तपाईँ हामी सबैलाई थाहा छ र उहाँले हिजो होइन अस्तिको दिन भन्नुभएको तपाईँ हामी सबैले सुनेको छौँ।
हाम्रै मिडियामा बोल्नु भएको छ कि उहाँले रवि लामिछाने निर्दोष छन्।
तपाईँ हाम्रै मिडियामा रवि लामिछानेलाई फुटबल बनाइयो, कहिले यो पोलमा एकै दिनमा 4वटा पोस्टमा गोल गरिन्छ र कसरी गोल हुने भन्ने कुरा तपाईँ हामीले बुझेका छौँ। यदि उहाँले बुझ्नु भएको थिएन यो राजनीतिक प्रतिशोध होइन भने देशको कानुनको उच्च तहमा उच्च ओहदामा बसेको व्यक्तिले आएर मिडियामा त त्यो बोलिदिनु हुन्थेन होला। र आज हामी ढुक्कसँग आश के गरिरहेको छौँ भने न्याय चाँडै पाउनेछौँ हामीले। तर यो सँगसँगै फेरि म के जोड्छु भने अघि नै हामीले जुन दिन जेनजी आन्दोलन तपाईँ हामी सबैले गरेको आन्दोलन, हामी परिवर्तन चाहन्थ्यौँ र हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूले हामीलाई एउटा पथ दिनुभएको थियो, रवि पथ भनेर म लिन्छु र मेरो सिङ्गो पार्टीले यो रवि पथ, यो रवि पथको लागि रवि लामिछानेज्यूले हामीले उठाएको पहिलो मुद्दा हो। यहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ र सङ्घीय सरकार, प्रदेश सरकार हामी खारेज गर्नुपर्छ भन्ने हाम्रो पार्टी सभापतिको पहिलो मुद्दा हो र जेनजीहरूले, यङ युथहरूले उठाएको पनि पहिलो मुद्दा हो। तर आज राजनीतिकरण गरेर दोस्रो, तेस्रो, चौथो कुन कुन दल हो यो तपाईँहरू सबैले बुझ्नुभएको छ। उहाँहरूले हाम्रो मुद्दालाई मनिपुलेट गरेर जेनजीलाई रवि लामिछाने विरुद्ध उठाउनलाई जुन एउटा प्रपञ्च गेम रच्यो यो तपाईँहरूले बुझ्नुभएको छ। आदरणीय जेनजी अथवा समग्र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सबैले के बुझ्नुपर्छ भने रवि लामिछाने जेल तोडेर भाग्नुपर्ने व्यक्ति होइन। रूपन्देहीको कारागारमा रवि लामिछाने 45 डिग्री सेन्टिग्रेडको तापक्रममा पनि एउटा बन्द कोठाभित्र बस्दाखेरि पनि कहिल्यै पनि मलाई घामले पोल्यो भनेको व्यक्ति होइन के।
र आज जेनजीको यो आन्दोलनमा जेल तोडेर यो नै सुवर्ण मौका हो भनेर भाग्नुपर्ने व्यक्ति होइन। प्रहरी प्रशासनले म एभिडेन्ट हो, मैले रिसिभ गरेको कल हो, मसँग इच एन्ड एभ्री उच्च भिआइपी पदस्थको फोन मैले रिसिभ गरेको र हामीलाई आधिकारिक पत्र दिन्छ भने हामी हाम्रो पार्टी सभापतिलाई लिएर आउँछौँ, सुरक्षा हामी दिन्छौँ भनेर हामीले हाम्रो पार्टी सभापतिलाई जुन अवस्था छ उहाँहरूले हामी सुरक्षा दिन सक्दैनौँ, तपाईँहरूले चाँडोभन्दा चाँडो यो विषम परिस्थितिमा तपाईँले तपाईँको पार्टी सभापतिलाई लग्नुहोस्, रवि लामिछानेज्यूलाई यहाँबाट लग्नुहोस् र यो अवस्था, यो नक्खु कारागारको अवस्थालाई केही साम्य पार्न हामीलाई सहयोग गर्नुहोस् भन्दाखेरि अन्तिम घडीमा पार्टी कार्यालयबाट म, मेरो पार्टी सभापति, उपसभापति लगायत हामी केही साथीहरू रवि दाईलाई रिसिभ गर्न यहाँ आइसकेको अवस्थामा त्योभन्दा अगाडि नै गेटबाट निकालिसकेको थियो। तर हामीले सँगै पत्र लिएर नक्खु कारागारको जेलर उहाँले जुन सिग्नेचर गरेर दिनुभएको पेपर लिएर हामीसँग बायो एभिडेन्स त्यो पेपर लिएर नक्खु कारागारबाट हामी यहाँबाट गएका हौँ। तर पछिल्लो समय त्यसको 1 2 3 घन्टापछि नै धेरैभन्दा धेरै मिडिया ट्रायल गरियो, धेरैभन्दा धेरै भर्चुअल मिटिङ गरेर उहाँले एउटा ग्रान्ड डिजाइन गर्नुभयो कि रवि
त्यो त तपाईँहरूको पार्टीका मान्छेहरू पनि छन् र ग्रान्ड डिजाइन गर्ने भनेर त्यहाँ आयो।
होइन, यहाँ 1 2 3 यस्तो होला नि त।
इभन रवि लामिछानेले आज त्यो भन्नुभएको छ, उहाँले लाइभमा के भन्नुभयो, एक सेकेन्ड म तपाईँको एन्सर सुन्छु।
हामीले के के चाहिँ सोच्नुपर्छ भने
उहाँ आफैले स्वयं अहिले यो जेलमा जानुभन्दा अगाडि उहाँले भिडियोमा पनि भन्नुभएको छ, पार्टीका साथीहरू पनि म माथि लाग्नु भएको छ भन्ने खालको सङ्केतसहित उहाँले भन्नुभएको छ। के भन्नुहुन्छ?
यहाँ धेरै अपर्च्युनिटीहरू हुन्छन्, धेरैले गोल्डेन अपर्च्युनिटीको खोजी गरेको हुन्छ, यसमा दुई मत छैन।
ओके, म एकछिनपछि तपाईँसँग कुराकानी गर्छु।
ठिक छ, हामी आधिकारिक उतिर लाग्नुहोस् ल।
यति बेला अहिलेका कार्यवाहक सभापति डिपी अर्याल हुनुहुन्छ। थोरै डिपी अर्यालले थोरै यसको जवाब दिनुहुनेछ।
सर के के भयो? हामीले ल्यायौँ, जनताले लहटेको थियो, हामीले ल्यायौँ, अब भित्र राखेर।
त्यो मान्छेलाई लिन आउनुहोस्, हामीले सुरक्षा दिन सक्दैनौँ भनिरहेको अवस्थामा नानाभाँती मिडियाबाजी गरेर उहाँहरूले दिएको पत्र फेक हो, यो हो ऊ हो भनेर एउटा व्यक्तिमाथि यत्रो मिडिया लाएर यत्रो मिडिया ट्रायल गराएर होइन आज आउँदा त राख्नुपर्ने हो नि त। किन न 3 घन्टा हामी यहाँ तपाईँहरू पनि वेट गरिसक्नुभयो, 3 घन्टा वेट गरिसक्नुभयो, 3 घन्टासम्म पनि एउटा डिसिजन दिन नसक्नु भनेको त आजभन्दा 3 दिन अगाडि लिएर आउँदा पनि त उहाँहरूले दिन सक्नु हुँदो रहेनछ नि त। 3 दिनसम्म त केही कारागार प्रशासनले यहाँ कारागारको केही व्यवस्था मिलाउनु पर्थ्यो होला। अब आउने कैदीबन्दी हिजो भागेर गए भागेर गए भनिरहेका कैदीबन्दीहरू कति आइरहेको देखेको छौँ हामीले, उहाँले राख्न पर्ने त उहाँले व्यवस्था मिलाउनु पर्ने होला। अहिलेसम्म के हेरेर बसेर त यो कारागार प्रशासनले? त्यो भएर यो 3 घन्टासम्म अहिले हामी यहाँ बाहिर कुरिरहेछौँ र अहिलेसम्म एउटा केही निचोड नदिएको देख्दाखेरि यिनीहरूको एकदमै फितलो व्यवस्थापन र यो जुन अस्तिको यो फेक पत्र भनेर जति यो मिडियाबाजी गर्न आयो नि,
त्यो त यहीँबाट गएको समाचार थियो नि त, फेरि उहाँहरूले भनिदिनु भएछ फेक हो भनेर।
होइन यो होइन कसरी फेक हुन्छ? यहाँको छाप छ, यहाँको लेटर छ, कसरी फेक हुन्छ?
त्यही त।
यहाँबाट बकाइदा पत्र पठाएर हामीलाई त 9 बजीदेखि फोन आएको छ, तपाईँको मान्छे हामी सुरक्षा दिन सक्दैनौँ, तपाईँहरू लिन आउनुहोस् भनेर हामीलाई 9-10 बजीदेखि फोन आएको छ यहाँबाट। कसले भन्न सक्छ यहाँबाट हाम्रो फेक हो भनेर? ल यहाँबाट भनेर तपाईँहरूको मिडियाको अगाडि भन्नुहोस् न, अडियो कलमा अडियो रेकर्ड गरेर फेक बनाएर हुन्छ र भनेको
तर त्यहाँनिर तपाईँ त रवि लामिछानेको सचिवालयमै काम गरिरहेको हिसाबले पनि यो समाचारले तपाईँहरूलाई कतिको असर पार्यो?
होइन। असर भन्दा पनि देश आज एकदम दर्दनाक स्थितिमा छ। एउटा रवि लामिछानेमाथि यत्रो राज्य, यो देश रोइरहेको अवस्थामा एउटा रवि लामिछानेमाथि मात्र यो सम्पूर्ण यो अझै पनि यो तस्करीहरू पछि आइरहेको देख्दा, यो अवस्था देख्दाखेरि होइन यो अझै पनि रवि लामिछानेसँग किन डराएका हुन् यो तस्करीहरू? जनताले त लखटिसक्यो नि त, लखटिसकेको अवस्था नै अझै डराइरहेछन् कि।
ओके, अब तपाईँहरूले नै अब अलिकति जस्तो यहाँ अहिले जे समाचारहरू आयो यहाँ चाहिँ अलिकति कन्क्लुजन नआउनाले पनि यो भयो होला।
त्यो भएर
जस्तो रवि लामिछानेलाई चाहिँ भित्रबाट नपठाएको, तर तपाईँहरू आएर अझ जुन रूपमा जेनजी भनेको जेनजी होइन, तपाईँहरू आएर चाहिँ अरू कार्यकर्ताहरू आएर चाहिँ निकालेको भन्नेसम्म समाचार आयो नि।
होइन, हामी यहाँ ठुलो भिड देखिसकेपछि यहाँ अब अति नै हुने भयो, यहाँ ठुलो क्षति हुने भयो भनेर हामीले बाहिर मिडियाबाट बाहिरबाट थाहा पाएपछि हामी पछि आएका हौँ र यो भिडलाई हामी आफैले कन्ट्रोल गरेका हौँ। हामी आफैले यहाँ बसेर ढुङ्गाबाट नगरिदिएपछि पनि हामीले रिक्वेस्ट गरेका हौँ। उहाँहरूले पत्र थमाइदिइसकेपछि, हाम्रो हातमा पत्र थमाइदिइसकेपछि रविजीलाई हामीले यहाँबाट बाहिर लिएर गएका हौँ।
हस्, धन्यवाद।
हस्, हामीले यहाँ अन्य व्यक्तिहरूलाई पनि लाइभमा छौँ। के भयो भित्र उहाँलाई राख्ने भयो कि के हो? एक मिनट सबै मिडियामा। हजुर हजुर, के भन्नुभएको छ खास? अब राख्न किन नखोजे रहेछ यत्रो लामो समय, तपाईँलाई किन कुराइयो भनिदिनु न, तपाईँले जवाफ दिनु न।
त्यही त 4 घन्टा किन लाग्यो होला एकचोटि कल्पना गर्नुहोस् न। हामीलाई फिर्ता आउनु पर्यो भनेर फिर्ता गएन भनेर हामीलाई निरन्तर लखेट्ने काम भयो योजनाबद्ध तरिकाले।
हजुर,
हामीले फिर्ता ल्यायौँ, तर ल्याएको 4 घन्टासम्म किन हामीलाई भित्र बस्नु पर्यो होला? व्यवस्थापनको अवस्था के थियो होला तपाईँ अनुमान गर्न सक्नुहुन्छ? योभन्दा बढी मैले बोल्नु।
ओके, डिपी अर्याल कार्यवाहक सभापति डिपी अर्यालले जवाफ दिइसक्नु भएको छ।
चाहिँ के अरे फेसबुकमा लाइभ आएर चाहिँ तपाईँको स्पष्टीकरण दिनुभएको छ भने तपाईँहरू कुन आधारमा भन्नुहुन्छ कि उहाँले चाहिँ तपाईँको जेलबाट, उहाँ चाहिँ जेलबाट भाग्नुभयो भन्ने कुरा होइन। त्यही भएरै उहाँले चाहिँ आफ्नो जुन छ कानुन चाहिँ मैले कानुन सम्मतै म गएको हो भनेर चाहिँ आज प्रमाणको लागि उहाँ फर्केर आउनुभएको हो मेरो विचारमा है सर।
जस्तो धेरैले भने नि यो पत्र पनि नक्कली बनाइयो, यो रणनीति बनाइयो, विभिन्न खालका कुरा आइरहेका छन् नि बाहिर, पत्याउनुहुन्छ तपाईँहरू?
म चाहिँ पत्याउँदिनँ सर, किन भन्दा उहाँले तपाईँको स्पष्ट रूपमा भनिसक्नु भएको छ, आज पनि भन्नुभएको छ जुन उहाँलाई पत्र दिएको हो त्यो पत्र त उहाँले बनाएर तपाईँको एकैछिनमा बनाएर बन्ने कुरा त होइन। उहाँले आज पनि के भन्नुभएको छ भन्दा जुन मलाई पत्र थम्यायो त्यो होइन भन्नुभएको छ। यो के जेल चाहिँ तपाईँको जोगाउनुको लागि बनाएर दिनुभएको हो भन्ने कुरा उहाँले भन्नुभएको छ भनेपछि यो त तपाईँको यहाँ पनि तपाईँको स्पष्ट रूपमा उहाँलाई नै फसाउने, उहाँ नै नराम्रो बनाउने कुरा चाहिँ देखिरहेको छु।
जस्तो सहकारी प्रकरणमा उहाँ अहिले हुनुहुन्छ, विभिन्न फरार अपराधी अझ पनि ठुल्ठुला अपराधी अहिले पनि अपराधमा जो जोडिएका छन्, सजायको भागीदार भइसकेका छन्, अदालतले फैसला गरिसकेका छन्, ती पनि आउन सकेका छैनन् कानुन दायरामा। उहाँहरूलाई ल्याउन नसकिने, एउटा व्यक्तिको अलि बढी चर्चा भइरहने, त्यो सदनमा पनि त्यही कुरा उठ्ने, अहिले त संसदै अब विघटन भइसकेको अवस्था छ, यसलाई कसरी हेर्नु भएको छ युवाको हकमा?
अब मैले बुझेको, मैले हेरिरहेको अनुसार चाहिँ देशमा चाहिँ पक्कै पनि जहाँ तपाईँको सही न्यायोचित रूपमा जो मान्छे चाहिँ अगाडि जान्छ, जो मान्छेलाई चाहिँ देशको कानुन पालना गर्छु, जो मान्छे चाहिँ कानुनहरूको दायरामा बस्छु भनेर जुन हिसाबमा जानुभएको छ, जानेवाला छ, उहाँहरूलाई पक्कै पनि उहाँहरूले चाहिँ केही देशमा राम्रो गर्ला, देशमा चाहिँ केही आम परिवर्तन गर्ला भनेर उहाँहरूलाई चाहिँ तपाईँको जालजेल गरेर हुन्छ कि या तपाईँको संसदको हिसाबले कुरा गर्ने हो भने तपाईँको प्रतिशोधको रूपमा हुन्छ कि उहाँहरूलाई जसरी पनि तल पार्ने, उहाँहरूलाई कुनै पनि हालतमा माथि नउठाउने। यसले गर्दा चाहिँ तपाईँको अब भनौँ न देश बिगारिरहेकाहरू कोही छ भने उहाँहरूले कसरी भोलिको दिनमा खाने होइन। कमिसनको कुरा गर्ने हो भने उहाँहरूले कुनै पनि काम कुराहरू गर्दा चाहिँ तपाईँको 80 to 90% कमिसनको खेलमा तपाईँको एउटा काम चलिरहेछ भनेपछि त्यो काम चाहिँ कसरी भोलिपछि भोलि चाहिँ हामीले पाउँछौँ होइन। यस्तो थुप्रो कुराहरू छ। यो हामीले तपाईँको अहिलेसम्म तपाईँको 35-40 वर्षको इतिहासमा तपाईँको हेर्ने हो भने अहिलेसम्म चाहिँ तपाईँको यस्ता कामहरू कति छन्, यस्ता तपाईँको के अरे भ्रष्टाचारी कामहरू भ्रष्टहरू कति छन्, त्यो चाहिँ हामीले अहिले तपाईँको यो 1-2 घन्टामा बयान गरेर 1-2 घन्टामा यो तपाईँको सबै के अरे तपाईँ प्रश्न पार्नै सकिन्न कि। त्यही भएर चाहिँ उहाँलाई यस्तो बनाउने उहाँको तपाईँको मेन टार्गेट भनेको यी भ्रष्ट भ्रष्टाचारीहरूलाई चाहिँ तपाईँको सखाप बनाएर तपाईँको देश केही गरौँ, देशलाई अगाडि बढाउँ, विकास गरौँ भन्ने उहाँको विचार हो। त्यो विचार चाहिँ नष्ट गर्न खोजेको त्यति हो।
अब मुलुकले एउटा नयाँ दिशा लिँदैछ, काँचोली फेर्ने अवस्था पुगेको, जेनजीको जुन प्रदर्शन थियो त्यो पछाडि जुन दृश्य देखिरहनु भएको छ, अब नयाँ नेपालको परिकल्पना गरिँदैछ, के भन्नुहुन्छ एउटा युवाको हकमा? अहिले सुशीला कार्की नेपालको पहिलो महिला प्रधानमन्त्री बनेर आउनु भएको छ, के भन्नुहुन्छ?
पक्कै पनि जेनजीको जुन उहाँहरूको तपाईँको आन्दोलन छ उहाँहरूलाई मैले हृदयदेखि नै समर्थन गरिरहेको छु र समर्थन गर्छु। आउने दिनमा पनि उहाँहरूलाई कुनै पनि उसमा चाहिँ म साथ दिने नै छु। मैले उहाँहरूको चाहिँ एकदम पोजिटिभली नै लिइरहेको छु। सुरुको दिनमा चाहिँ तपाईँको 8 नोभेम्बरमा चाहिँ मैले आफैले पनि तपाईँको टिकटकमा के भनेको छु भने उहाँहरूको चाहिँ तपाईँको 28 मुनिको चाहिँ जुन आन्दोलन भएकोले गर्दा म आउन सक्दिनँ सरी भनेर मैले टिकटकमै उहाँहरूलाई पनि भनेको छु। केही उसमा पऱ्यो भने भोलिको दिन जुन उहाँहरूको चाहिँ वीरगति थुप्रो हाम्रो चाहिँ कलिला युवाहरू चाहिँ जुन मारिनुभयो देशमा, जुन सरकारबाट चाहिँ उहाँहरूको हत्या भयो, त्यसको केसमा चाहिँ भोलिपल्ट म पनि आन्दोलनमा आएँ। हो त्यसले गर्दा चाहिँ पक्कै पनि सुशीला म्याडमलाई चाहिँ जुन उहाँहरूले चाहिँ आज चाहिँ राष्ट्र सुम्पिनु भएको छ, जुन उहाँ प्रधानमन्त्री नेपालकै पहिलो महिला प्रधानमन्त्री हुनुभएको छ, यो चाहिँ एकदम सकारात्मक, एकदम तपाईँको देशको लागि हाम्रो लागि चाहिँ एकदम मुहार फेर्न सकिने व्यक्तित्व हुनुहुन्छ। यसले गर्दा देशमा चाहिँ केही चाहिँ हुन्छ भन्ने कुरा मलाई आशा छ।
अब भ्रष्टाचारका फाइल खोल्नुपर्छ, अब प्रत्येक नेताका भ्रष्टाचारका जुन फाइल छन् ती फाइलहरूलाई खोलिनुपर्छ भनेर भनिँदैछ नि, कस्तो खोल्नुपर्छ, खोल्नुपर्छ कि पर्दैन?
एकदम पर्छ एकदम। यसमा चाहिँ भ्रष्टाचारी जति पनि छ अहिलेसम्म, अघि पनि भने मैले ती 35 वर्षदेखि 40 वर्ष जुन 35औँ वर्ष अगाडि देखेको जति पनि तपाईँको व्यथिति भ्रष्टाचार जुन तपाईँको वडा स्तरदेखि चाहिँ केन्द्र स्तरसम्मको छ त्यो सब तपाईँको अहिले चाहिँ फाइल खोल्नुपर्छ। त्यसको लागि चाहिँ अहिले नै सरकार चाहिँ बलियो हुनु पर्यो। सर्वप्रथम अन्तरिम सरकार बलियो भयो भने र त्यसबाट चाहिँ तपाईँको ठाउँ ठाउँमा उहाँहरूकै अन्तरिम सरकारको चाहिँ तपाईँको निष्पक्ष छानबिन गर्न सक्ने एउटा न्याय र एउटा तपाईँको कानुन अन्तर्गत चाहिँ तपाईँको कुनै पनि घुसखोरी गर्न नमान्ने भनौँ या तपाईँको स्वच्छ इमान्दारी व्यक्तित्वहरू ठाउँ ठाउँमा पर्यो भने यो सब खुल्छ, फाइलहरू खोल्न कुनै पनि गाह्रो छैन। तर त्यसको लागि चाहिँ उहाँले चाहिँ अन्तरिम सरकार एकदम बलियो बनाउन सक्नु पर्यो।
हस् हस्, thank you so much.
हस्, धन्यवाद।
हुनुहुन्छ आमाले रवि लामिछानेलाई साह्रै मन पराउनु हुँदो रहेछ,
सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरूमा नमस्कार गर्न चाहेँ र उपस्थित सम्पूर्ण आम सर्वसाधारण यहाँ रविजीलाई यहाँबाट जुन भेट्नको लागि शुभचिन्तकहरू आउनुभएको छ, म पनि यही क्रममा चाहिँ यहीँ नजिकै मेरो नानीको रुम यहीँ नजिकै हुँदाखेरि के रहेछ भनेर हेर्ने क्रममा आएँ र यो मलाई एउटा दुईवटा कुराहरू चाहिँ मलाई भन्न मन लागेको छ। यो राष्ट्रमा यहाँभन्दा पहिला कानुन चाहिँ थिएन भन्ने मेरो बुझाइ थियो। जुन कानुन चाहिँ अहिलेको युथ जुन युवाहरूले चाहिँ जम्मा 23-24 घन्टामै यो त्यो चाहिँ कानुन ल्याइदिइसक्नुभयो र यो देश विकासको लागि चाहिँ अब नयाँ खाका तयार भइसकेको छ भन्ने मेरो अनुभव छ। र एउटा कुरो एउटा उहाँले मात्रै यो सधैँ उहाँले मात्रै यो जेलमा सधैँ आइराख्नु पर्ने धाइराख्नु पर्ने, उहाँ पछाडिका धेरै व्यक्तिहरू कोही चाहिँ घरमा बसेर पनि उहाँहरूलाई चाहिँ कसैको पहुँच र शक्तिको आधारमा नहुने, उहाँलाई चाहिँ सबै ठाउँबाट चाहिँ कारवाही गरिराख्नु पर्ने भन्ने चाहिँ मलाई लाग्दैन। किनभने हो उहाँसँग केही कमी कमजोरी छ भने हिजो मिडिया हिजो जुन निकायदेखि अहिलेसम्म यहाँ आइरहँदाखेरि र अहिले उहाँलाई जुन यो कारागारबाट बाध्यतात्मक रूपमा बाहिर निस्किनु पर्दा र अहिले उहाँ स्वयं आफै उपस्थित भइरहँदाखेरि साँच्ची नै यो देशमा चाहिँ अब चाहिँ उहाँहरू जस्तै युवाहरूको खाँचो छ। उहाँहरूलाई मात्रै एउटा पक्षपात गर्नुहुन्न, यसलाई चाहिँ साँच्ची नै उहाँले छिटोभन्दा छिटो न्याय पाउनुपर्छ र यो सरकारले पनि विभेद नगरिकन अब आउने युवा पुस्ताहरूले पनि यसलाई साँच्ची नै उहाँको लागि विशेष रूपमा चाहिँ हेरेर छानबिन गरेर यदि उहाँ साँच्ची नै
तपाईँको तर्क रवि लामिछाने अन्याय भइरहेछ भन्न खोजेको हो।
हो मेरो तर्फबाट चाहिँ के हो भने एक हिसाबले जनताले भन्ने विषय चाहिँ एक हिसाबले जनताले भन्ने विषय चाहिँ के छ भने केही जनताले चाहिँ उहाँ पनि दोषी हो भनिरहनु भएको छ, तर धेरै जनताहरूको धेरै आवाज चाहिँ के छ, धेरै बुझाइ के छ भने रवि लामिछाने स्वयं आफैमा कमी कमजोरी छैन र छ भने पनि धेरै ठाउँबाट उहाँले हरेक निकायबाट चाहिँ उहाँले चाहिँ आफ्ना चाहिँ कुराहरू राखिसक्नु भएको छ र स्वयं आज पनि उहाँ आफै यहाँ उपस्थित हुनुभएको छ। यसलाई चाहिँ हामीले सकारात्मक पक्षबाट हेर्नुपर्छ र उहाँ साँच्ची नै अन्याय चाहिँ पर्नुभएको हो, किनभने उहाँ नै अन्य धेरै भ्रष्टाचार गरेका धेरै व्यक्तिहरू हुन्छ, उहाँहरू फाइल पछाडि पछाडि राखेर उहाँहरू चाहिँ भित्रै बसेर महँगा महँगा रक्सी खाएर राम्रो महँगा महँगा गाडी चढेर उहाँहरूको लागि चाहिँ केही मिडियाहरू चाहिँ किनेर उहाँ चाहिँ छुट पाउने। अहिले चाहिँ होइन, मिडिया सबै साथीहरूलाई मैले अन्यथा नलिनु होला, मैले
रवि लामिछाने आज अलपत्र पर्नुभयो, जेलले लिन मानेको छैन, उहाँ घर जाने भन्नुहुन्छ, अब के गर्ने? तपाईँको सल्लाह के सल्लाह भन्नु?
यो त यसो हो नि, उहाँलाई जुन चाहिँ अहिलेको यो परिवेशमा सुरक्षा समितिले स्वयंले पनि सुरक्षा दिन सकेको अवस्था छैन र साथसाथमा यहाँको चाहिँ अवस्था पनि हामीले झिँडो छ। उहाँलाई चाहिँ साँच्ची नै उहाँलाई चाहिँ एउटा उहाँ आफ्नै पहिला जसरी जानुभएको छ श्रीमतीकै साथमा उहाँलाई चाहिँ जिम्मा लगाएको छ, त्यसरी उहाँलाई जिम्मा लगाएर अथवा उहीँ घरमै राखेर र भोलि आवश्यकता पर्दा उहाँलाई चाहिँ डाक्दा राम्रो हुन्छ। र अहिले चाहिँ उहाँ साँच्ची नै अहिले चाहिँ यो अलपत्र अवस्था चाहिँ यहाँ यो बिजोग बनाएर राख्नुहुन्न, हाम्रो चाहना चाहिँ यो
होइन, उहाँ त यहाँ बस्नु भनेर आइसक्नुभयो, तर जेलले लिन मानेन।
होइन। जेलले लिन नपाए नमानिँदा नमान्दै उहाँलाई चाहिँ यहाँ बसेर बस्नुपर्छ नि हुन्न। उहाँ चाहिँ यहाँ चाहिँ उहाँ कसरी बस्ने त उहाँ
बाहिर पब्लिकले त फेरि भागेर आयो, जेलबाट आएको
होइन त्यो
फरार भइयो भन्ने
भनिरहेछ।
अब हेर्नु न, कुनै पनि चिजहरू न्याय पाउनलाई धेरै समय लाग्छ।
खालको जुन आयो नि।
हेर्नुहोस्, एउटा हिजोको वाहन छ, 100जनाले चाहिँ यदि एउटाले खसी ल्यायो भने 99जनाले चाहिँ यो चाहिँ कुकुर हो भनौँ भने भन्ने है भनौँ है भन्ने हो भनेदेखि कुकुर हो बनायो भने उहाँले चाहिँ खसीलाई पनि कुकुर भनेर छोडिदिएर उहाँ मूर्खहरूले चाहिँ सज्जनलाई मूर्ख बनाइरहेको अवस्था छ। त्यो त हामीले बुझ्नु पऱ्यो नि त। त्यो कारणले चाहिँ हो उहाँ केही न्याय अन्यायमा पर्नु छ, उहाँले केही अन्याय गर्नु छ भने उहाँलाई चाँडोभन्दा चाँडो सफाइ दिएर,
तपाईँ रवि लामिछानेको पार्टीको मान्छे हो के हो? तपाईँ रवि लामिछाने पार्टीको मान्छे हो कि कार्यकर्ता हो के होला भन्नु?
म पार्टीको मान्छे भन्दा पनि मैले यहाँ म त यहाँ त बाहिर जानु भनेर आएको थिएँ, म त्यो 2500को फ्लाइट थियो, समस्या होइन।
होइन, उहाँको पक्षमा बोलिरहनु भएको हुनाले हामीलाई शङ्का लाग्यो।
म पार्टीगत रूपमा म यो पार्टी भन्दा पनि म अहिले तपाईँलाई प्रश्न भन्नुपर्छ, म नेपाल समाजवादी पार्टी न्याय शक्तिको मान्छे हुँ।
मान्छे हो,
म हिजोदेखि नै यही पार्टीमा लागेर म हिजो 74को चुनाव पनि प्रतिनिधि सभाको चुनाव लडेको हो, कास्की क्षेत्रमा हो, पूर्व होइन 74मा।
ए नयाँ शक्ति पार्टीबाट।
भने हामीले चाहिँ के भने अन्यायको विरुद्ध, भ्रष्टाचारको विरुद्ध, सुशासनको लागि योपालि समृद्ध मुलुक बनाउनको लागि हामी चाहिँ लाग्नुपर्छ भन्नको लागि हामी अहिले यथार्थ बोलेको छु मैले, किनकि कोही अन्यायमा पर्नुहुन्न, जो कोही पनि अन्याय पर्नुहुन्न।
यथार्थ कुरा बोल्नुपर्छ भन्नु
वास्तवमा के हो भने सत्य तथ्य बाहिर ल्याउनुपर्छ। हिजो जीवी राई खै, त्यो जीवी राईलाई हिजो किन नखोज्ने, आज किन नखोज्ने? जीवी राई जस्ता व्यक्तिहरूले यो देशमा चाहिँ अन्य व्यक्तिहरूलाई चाहिँ लान्छना लाउँदै होला, उहाँसँग कमी कमजोर होला, मैले पटक पटक भन्छु कमी कमजोर छ भने यति धेरै मान्छेलाई दुःख दिन पाइँदैन।
यो देशमा त अब रवि लामिछानेको भन्दा धेरै ठुला घटना भइसके, टाउकोमा ताकी ताकी 150 जना मान्छे मरिसके, 1000 भन्दा बढी घाइते छन्, बेडमा छन्।
तिनीहरूलाई त हेर्नुहोस्, कुनै पनि हालतले
रवि लामिछानेकोमा यो कति ठुलो घटना भइरहेको छ अहिले तत्काल यो देशमा।
यो अहिले कुनै पनि हालतमा तिनीहरूलाई छोड्नुहुन्न।
अब कसलाई हेर्ने जनताले?
अहिले यो मात्रै होइन, एउटा युवाको नाममा विभिन्न खालका चाहिँ गतिविधि भएको देखिया छ। यो गतिविधि चोरी चकारीदेखि दुनियाँ भएको छ। यो त स्वयं जनताले चोरी जनतालाई कारवाही गर्नुपर्छ, जसले बेइमान गरे त्यसलाई कारवाही गर्नुपर्छ। हाम्रो चाहना त्यहाँ हो। हामी यो सुशासन सहितको हामीले चाहिँ यो व्यवस्थालाई सही ढङ्गले सही निर्देशनमा लिएर जानुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ। रविजी हिजो पनि नलाग्नु भएको होइन, लाग्नुभएको हो, बाध्यताले उहाँलाई कहीँ कतैबाट हिलो छेपिने काम भयो, किन अन्याय परेकोलाई त अन्याय परेको भन्नुपर्छ। त्यस कारणले यहाँ उपस्थित देशव्यापीबाट देशबाट हेरिरहने सम्पूर्ण आम जनताहरूलाई म के भन्न चाहन्छु, न्यायपालिका छ, न्याय मर्दैन। हिजो रविले धेरै दुःख पाउन छ, यदि उहाँसँग कमी कमजोरी अझै छ भने उहाँलाई सजायको भागीदार हुनुहुन्छ, नत्र भने पटक पटक उहाँलाई दुःख दिइरहनु हुन्न भन्ने मेरो चाहना छ।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.
हस् हस् हस्, धन्यवाद।
ए हजुर, ए हजुर, पक्नुहोस् न। ल दुवैजना बसौँ है।
होइन, तिमी उठेको
के भएको के हो? तपाईँहरूलाई 5 घन्टा किन कुराइयो? खास तपाईँहरूमाथि षड्यन्त्र हो कि या तपाईँहरूले चाहिँ यो लामो समय लगाउनु भएको हो कि? पहिला तपाईँबाट जवाब सुनाउने के हो कि विपिन सर?
होइन, यस्तो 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 हो, के अरे अस्तिको परिस्थितिका बारेमा तपाईँहरू सबैजना जानकार नै हुनुहुन्छ। अनि कारागारले सुरक्षाको स्थिति देखाएर अनि पत्र दिइसकेपछि परिवार अथवा पार्टीको चाहिँ उच्च नेतृत्वमा छोड्ने भनिसकेपछि अस्तिको दिन हामी लिएर गयौँ होइन। त्यो कुन परिस्थितिमा लिएर गएको तपाईँहरू सबैजनालाई थाहा छ। त्यसपछि 26 गते नखु कारागारले चाहिँ फिर्ता आउनका लागि एउटा पत्र प्रेषित गरिसकेपछि हामी हरेक दिन नै सबै प्रशासनका सबै अवयवहरूसँग हामी कम्युनिकेसनमै थियौँ। अनि आज चाहिँ हामीले सम्पर्क गरेर हामी सबैजना यहाँ आइसकेपछि हामी भित्र कति कति 4-5 बजेतिर आएको जस्तो लाग्छ ठ्याक्कै। अनि आउँदाखेरि चाहिँ त्यहाँ सुरक्षाको स्थितिहरू पनि अलिकति अब यो भर्खर गेट बनाएको स्थिति भित्रको तपाईँहरूले याद पनि गर्नुभएको होला, अलिक अप्ठ्यारै छ। अनि अब तोडफोड भएको स्थितिमा चाहिँ अलिकति हामीलाई अप्ठ्यारो पनि लागिसकेपछि चाहिँ सुरक्षाको स्थितिका लागि पनि हामीले आग्रह गरेर एउटा निवेदन पनि दियौँ। अनि त्यो निवेदन दिइसकेपछि उहाँहरूले अब यो 3-4 घन्टा लागेको पनि उहाँहरूले अरू कुराहरू मिलाउनका लागि थियो। अनि त्यो मिलाइसकेर उहाँहरूले सुरक्षाको प्रत्याभूतिका कुराहरूको पत्र दिइसकेपछि त्यो पत्र हामीले लिएर अनि सभापतिज्यूलाई चाहिँ त्यहाँभित्र राखेर हामी निस्केका हौँ।
यो लामो लामो किन भयो भन्ने प्रश्न आयो कि अरू चाहिँ कोही निस्किहाल्यो भने छिरिहाल्ने हुन्छ, उहाँलाई चाहिँ होइन लिएरै जानु पनि भन्नुभयो अरे। तपाईँहरूलाई मिल्छ भने सिडिओसँग कुरा गरेर यहाँ त सक्दैनौँ हामी राख्न, यहाँ सबै बनेको छैन पनि भन्नुभयो अरे। यो समाचार पनि आयो, यो सत्य हो?
होइन, यस्तो छ, अब यसलाई त्यसरी भन्दा पनि अब सभापतिज्यू भनेको सार्वजनिक चासोको व्यक्ति पनि हो होइन। अनि अब यो 2-3 दिन अगाडिको जुन सुरक्षा स्थिति छ त्यो स्थितिमा त्यसले निम्त्याउन सक्ने खतराका बारेमा पार्टी गम्भीर हुनैपर्छ, परिवार गम्भीर हुनैपर्छ भन्ने कारणले हामीले चाहिँ प्रशासनसँग त्यो चासो पनि राखेका थियौँ। र सुरक्षाको यदि प्रत्याभूति नहुने कन्टेक्स्ट हो भने चाहिँ हामी सभापतिज्यूलाई अथवा उसलाई पनि यो एकदमै सेन्सिटिभ टपिक भएको कारणले चाहिँ यसको मल्टिडाइमेन्सनल एलिमेन्टहरू हेर्न भनेर हामीले आग्रह पनि गरेका थियौँ। अनि त्यो कन्टेक्स्टमा अब प्रशासनले चाहिँ अब उता सम्भवतः जिल्ला प्रशासन कार्यालयसँग पनि समन्वय गर्यो होला। त्यो गरिसकेपछि सुरक्षाका सबै कुराहरू मिलाइसकेर त्यो मिलाउनका लागि पनि, किनकि अब त्यो नमिल्दै गर्दाखेरि अनि हामीले त्यो सेक्योर फिल नगर्दै गर्दाखेरि हामीले टाइम लिन पर्ने नै थियो। सो त्यो 2-3 घन्टा मेबी उहाँहरूले हामी आज आउँछ भन्ने एक्सपेक्ट पनि गर्नुभएको थिएन होला। सो त्यो कन्टेक्स्टमा 3 घन्टा 3.5 घन्टा उहाँहरूलाई व्यवस्थापन मिलाउनका लागि लाग्यो र त्यो समय हामीले मजाले किन पनि दिनुपर्ने थियो भने उहाँहरूबाट नै त्यो ओके हामी चाहिँ राख्न सक्छौँ भन्ने कुराको प्रत्याभूति लेटरमा नआउँदासम्म हामी यत्तिकै छोडेर जाने कुरा त भएन नि त। सो त्यो मिलाउनका लागि र त्यो लेटरहरू सबै रेडी हुनका लागि हामीले कुर्यौँ। तब लेटर पाइसकेपछि बल्ल हामी निस्केका हौँ।
जस्तो उहाँहरूले दिएको लेटर पहिला चाहिँ गलत भयो भन्नुभयो, के रहेछ उहाँले गलत रहेछ त्यो लेटर, चलनी नम्बर पनि यहाँको होइन, के के भन्नुभएको थियो मिडियामा?
होइन, त्यसमा त हजुरले यदि याद गर्नुभयो भने हिजो पार्टीको कार्यवाहक सभापतिज्यूले त्यो लेटर दिनै सक्नु भएको छ। लेटरको बारेमा त हिजो आफ्नो स्ट्याटसबाट भनी पनि सक्नु भएको छ। त्यो लेटर कार्यवाहक सभापतिकै रोहबरमा बनाइएको लेटर भएको कारणले त्यसको वैधानिकताको बारेमा त प्रश्न गर्न उचित हुन्छ जस्तो मलाई लाग्दैन। किन त्यही लेटरको बेसिसमा पनि आजको त्यो लेटरको जति पनि आजको डकुमेन्टेसन प्रोसेस त त्यही अस्तिकै कन्टेक्स्टमै भएको हो नि त। भनेपछि त्यसमा त्यस्तो यो अब मिडियामा के आयो कसरी आयो भन्ने कुरा अर्को पार्ट भयो, त त्यसमा त्यस्तो धेरै अप्ठ्यारो मान्नुपर्ने स्थिति केही पनि छैन।
ओके, के अब के छ उहाँको, तपाईँले चाहिँ के बाटो देख्नु भएको छ? स्वयं आज जो प्रधानमन्त्री बन्नुभएको छ सुशीला कार्की, उहाँले नै पटक पटक धेरै पटक मिडियामा भन्नुभएको थियो कि रवि लामिछानेलाई एकदमै धेरै अन्याय भयो, धेरै जेलमा घुमाइरहेका छन्, यो हुन्छ नि खेलाडी जस्तो फुटबल खेलेको जस्तो तरिकाले घुमाइरहेका छन् भनेर मिडियामा बोल्नु भएको थियो। अब के होला जस्तो लाग्छ तपाईँले न्यायको अनुभूति देख्नु भएको छ?
हजुरले आज सभापतिज्यूको स्ट्याटस हेर्नुभयो भने पनि उहाँले के भन्नुभएको छ भने न्यायकी मूर्ति प्रधानमन्त्री बन्नुभएको छ, अब चाहिँ के भन्छ न्याय मिल्छ भन्ने आशा सभापतिज्यूले पनि राख्नुभएको छ। समग्र पार्टी पङ्क्तिले पनि त्यो न्याय अब मिल्छ भन्ने विश्वास राखेको छ। धन्यवाद।
हस्।
हस् हस्, thank you.
नमस्कार बाबु, नमस्कार।
नक्खु कारागारमा हुनुहुन्छ किन?
हजुर
नक्खु कारागार बाहिर हुनुहुन्छ किन?
बाबु, बाहिर भित्र होइन?
रवि लामिछानेज्यू भित्र हुनुहुन्छ, तपाईँ बाहिर हुनुहुन्छ।
ए बाबु, छोरा सन्चो आरामै हुनुहुन्छ? हजुरलाई देख्न मन लागेको थियो, मैले त्यति देख्न मन लागेको थियो, सन्चो आरामै हुनुहुन्छ भन्नलाई।
कसलाई भन्नुभयो? रवि लामिछानेलाई?
अँ
उहाँ त भित्र हुनुहुन्छ।
उहाँ भित्र हुनुहुन्छ, देख्न मन लागेको थियो। मेरो छोरै सम्मको हुनुहुन्छ बाबु, धेरै माया लाग्छ।
के भन्नुहुन्छ उहाँलाई?
अर्थ केही नि भन्दिनँ, सन्चो आरामै हुनुहुन्छ बाबु भन्छु, त्यति हो।
सन्चो हुनुहोला, आराम हुनुहोला भन्ने हो?
हजुर हजुर।
आज त उहाँको जन्मदिन पनि हो रे।
ए बाबुको जन्मदिन भनेपछि त
के भन्नुहुन्छ अब नेता चाहिँ तपाईँलाई मनपर्ने नेता को?
रवि नै हो।
रवि लामिछाने।
अँ मनपर्छ बाबु,
अरू को मनपर्छ? रवि बाहेक अरू कोही मन पर्दैन?
उहाँलाई नै मनपर्छ, अरू मन पर्दैन।
अहिले त महिला प्रधानमन्त्री भइसके त आमा, थाहा पाउनु
अँ
अहिले त महिला नै प्रधानमन्त्री भएको थाहा पाउनुभयो?
भएको छ?
हुनुभयो। अँ सुशीला कार्की मेरो नातिनी त दिनदिनै जान्छिन्, वकिलनी हुन् मेरो नातिनी, दिपा भण्डारी।
के भन्नुहुन्छ उहाँलाई? ए
दिपा भण्डारी।
दिपा भण्डारी हुन्।
वकिल नि हुन्।
यहीँ चाहिँ मास्टर पढिरहेछन्, अलि सकिए है, चिनेको छु।
आमाले रवि लामिछाने चिन्नु भएको नि?
कसरी
भेट्न आउनुभयो क्या हो?
देख्न मन लागेको थियो र आएको, भेट भएन।
एकछिनपछि होला जस्तो छ।
हो, हस् बाबु।
कसरी कसरी चिन्नुभयो आमाले रवि लामिछानेलाई?
मैले उहाँलाई त त्यही उसमा देख्ने हो, टिभीमा देख्ने,
टिभीमा देख्ने?
तपाईँलाई मनपर्छ कि क्या हो?
मोबाइलमा पनि देखिन्छ, मनपर्छ मनपर्छ।
हो र? माया लाग्छ?
मेरो लागि त छोरै सरह हो, मेरो छोरो जत्तिकै।
कहाँदेखि आउनुभयो?